स्वागत छ मेरो युट्युब च्यानलमा। आज पनि हामीले कक्षा 8कै भिडियोलाई कन्टिन्यू गरिरहेका छौँ। कक्षा 8को म्याथको च्याप्टर 2 मा रहेको ट्रायङ्गल, प्यारालोग्राम एन्ड पोलिगन भन्ने च्याप्टरमा हामीले ट्रायङ्गलको बारेमा पढिरहेका छौँ। योभन्दा अगाडि मैले तपाईहरुलाई चारवटा पार्टहरू यो अपलोड गरिसकेको छु युट्युबमा, हेर्नुभएको छैन भने हेर्नुहोला। यो च्यानल, यो भिडियोको डिस्क्रिप्सनमा पनि अगाडिको चारवटा पार्टहरू छ र ती अगाडिका चारवटा पार्टहरूमा पहिलो पार्टमा चाहिँ मैले ट्रायङ्गल भनेको के हो भनेर त्यहाँ डिस्क्राइब गरेको थिएँ, त्यसको टाइप्सहरू र प्रपर्टिजहरू। यसैगरी अरू पार्टहरूमा चाहिँ ती प्रपर्टिजहरू चाहिँ मैले प्रुफ गरिरहेको छु र त्यही प्रपर्टीहरू प्रुफ गर्ने क्रममा आज फेरि अर्को एउटा प्रपर्टी प्रुफ गर्दैछु म। प्रपर्टी के हो भनेदेखि हेर्नुहोस् है त, इन एन आइसोसेलियस ट्रायङ्गल, तपाईहरुले आइसोसेलियस ट्रायङ्गल भनेको बुझिसक्नु भएको छ। आइसोसेलियस ट्रायङ्गल भनेको दुईवटा साइडहरू इक्वल छन् भनेदेखि चाहिँ त्यो आइसोसेलियस ट्रायङ्गल हो। ल हेर्नुहोस् है त, यो आइसोसेलियस ट्रायङ्गल हो। Let us suppose, मैले मेजर गरेको छैन। आइसोसेलियस ट्रायङ्गल दुईवटा साइडहरू यहाँ इक्वल छन्। The line joining the vertex, vertex भनेको यो भयो, यो भर्टेक्स भयो, हामीले अस्ति थाहा पाइसकेका छौँ। Vertex and the mid point of the base, base भनेको यो तलको लाइन भयो, यसको मिड पोइन्ट यता हेर्नुहोस् है। In an isosceles triangle, isosceles ट्रायङ्गलमा the line joining the vertex, यहाँ एउटा लाइन छ जुन लाइनले चाहिँ भर्टेक्सलाई र बेसको मिड पोइन्टलाई जोड्छ। हेर्नुहोस् है त, यहाँ मैले एउटा लाइन बनाएँ जसले चाहिँ के गर्छ, भर्टेक्सलाई र लाइन बेसको मिड पोइन्टलाई जोड्छ। In an isosceles triangle the line joining the vertex and mid point of the base is perpendicular to the base. त्यो लाइन चाहिँ बेससँग के हुने रहेछ त, पर्पेन्डिकुलर हुने रहेछ। भनेको मतलब यसले बेससँग कति डिग्रीको एङ्गल बनाउँदो रहेछ, 90 डिग्रीको एङ्गल बनाउँदो रहेछ भन्ने यो ट्रायङ्गलको प्रपर्टी छ। यसलाई हामीले प्रुफ गर्छौँ र यसको साथसाथै कसरी प्रुफ गर्ने भन्ने कुरा तपाईहरुले अघिल्लो भिडियोहरूमा पनि थाहा पाइसक्नु भएको छ। मैले स्टेप्सहरू भनिसकेको छु, यहाँ लेखेर पनि राखेको छु, मैले यसलाई अगाडिका भिडियोहरूमा एक्सप्लेन गरिसकेको छु। तपाईहरुले अगाडिका भिडियोहरू हेर्नुभएको छैन भने भिडियो नछुटाउनु होला। तल डिस्क्रिप्सनमा लिङ्क राखिएको छ, डिस्क्रिप्सनमा गएर प्रत्येक पार्टहरू हेर्नुहोला। अब हामीले यसको सोलुसन गरौँ। सोलुसन गर्नुभन्दा अगाडि मैले स्टेटमेन्ट लेख्ने गरेको छु। हामीले स्टेटमेन्ट लेख्यौँ। स्टेटमेन्ट लेखिसकेपछि चाहिँ हामीले स्टेप्सहरू फलो गर्छौँ। पहिलो स्टेपमा चित्र बनाउँछौँ, दोस्रो स्टेपमा चाहिँ हामीलाई चाहिएको पार्ट मेजर गरेर टेबुलेट गर्छौँ र तेस्रो स्टेपमा कन्क्लुजन लेख्छौँ। यसरी पहिलो स्टेपमा चाहिँ स्टेटमेन्ट लेखौँ है त। स्टेटमेन्टमा हामीले यही प्रपर्टी नै लेख्छौँ। In an isosceles triangle, the line joining the vertex and the midpoint of the base is perpendicular to the base. लाई हेर्नुहोस् है, यो स्टेटमेन्टले भन्न खोजेको कुरा अघि बुझिसकेको छ हामीले। आइसोसेलियस ट्रायङ्गलमा चाहिँ भर्टेक्स र बेस जोड्ने जुन लाइन छ त्यो लाइन चाहिँ बेससँग पर्पेन्डिकुलर हुन्छ भनेर भनेको हो। अब हामीले स्टेप 1 मा जाउँ। स्टेप 1 मा चाहिँ हामीले चित्र बनाउनु छ। दुईवटै चित्र बनाएर गरिरहेका छौँ हामीले। Let us draw two isosceles triangles. Isosceles triangles of different shape and size. फरक फरक सेप र साइजको चाहिँ हामीले दुईवटा आइसोसेलियस ट्रायङ्गलहरू बनाउँ। पहिला सुरुमा आउनुहोस् त, आइसोसेलियस ट्रायङ्गल बनाउँ र त्यो आइसोसेलियस ट्रायङ्गलको मिड पोइन्ट पनि हामीलाई चाहिन्छ। मिड पोइन्ट चाहिने भएको कारणले एकदमै राम्रोसँग मेजर गरौँ है त, मिड पोइन्ट निकालेरै मेजर गरौँ। अब मैले एउटा बेस बनाउँछु। पहिला सुरुमा यहाँ तल एउटा बेस बनाउँदैछु, हेर्नुहोस् है। बेस चाहिँ मैले यहाँ 30 सेन्टिमिटरको बेस बनाएँ। यसको मिड पोइन्ट कतिमा हुने भयो त? 15 सेन्टिमिटरमा हुने भयो। यहाँ 15 सेन्टिमिटरमा मैले एउटा टिक लगाएँ। यसै गरी अर्को पनि एउटा आइसोसेलेस ट्रायङ्गल बनाउँदैछु। यहाँ मैले हेर्नुहोस् है, अर्को एउटा आइसोसेलेस ट्रायङ्गल, यो चाहिँ मैले अलिकति बाङ्गो भयो, सिधा बनाउनु होला। पहिला सुरुमा बेसै बनाउनु पर्ने हुन्छ। यो 26 सेन्टिमिटरको बनाएँ, 26 को आधा 13 सेन्टिमिटरमा मैले चिन्नु लगाएँ। अब यो बेस भयो, यहाँ दुईवटा बराबर साइडहरू हामीले बनाउने छौँ। दुईवटा बराबर साइडहरू चाहिँ हामीले कम्पासको सहायताले बनाउँ। अब यो बेसभन्दा ठुलो साइड बनाए पनि हुन्छ, सानो बनाए पनि हुन्छ। यो बेस बराबरको साइड भयो, बेसभन्दा अलिकति सानो बनाउँ। हेर्नुहोस् है त, बेसभन्दा अलिकति सानो यति जति बनाएँ मैले, एउटा मार्क यहाँ आयो है, यतापट्टिबाट फेरि यही मेजरमेन्टमा अर्को मार्क यहाँ आयो। अब यो काटिएन, नकाटिँदाखेरि यसलाई फेरि अलिकति एक्सटेन्ड गरौँ। एक्सटेन्ड गर्दाखेरि नि यहाँ छेउ काटियो, यो काटियो। यसै गरी यतापट्टि पनि गरौँ। अब यो बेसभन्दा अलिकति ठुलो बनाएँ मैले, हेर्नुहोस् है, यो साइड चाहिँ अलिकति ठुलो भयो। ठुलो हुँदा यहाँ माथि छोयो, पक्नु है त, अलिकति घटाएँ मैले, अलिकति ठुलै छ, तपाईँहरूले देख्न सक्नुहुन्छ, बेस बराबरको छैन, अलिकति ठुलो छ। यहाँ छेउ मैले एउटा मार्क गरेँ, त्यसै गरी यहाँ अर्को एउटा मार्क गरेँ, यहाँ छेउ काटियो, यो यहाँ काटियो। काटिएको ठाउँलाई चाहिँ बेसको दुईवटा इन्डसँग जोडौँ, काटिएको पोइन्टलाई बेसको दुईवटा इन्डसँग जोडौँ। यो आइसोसेलेस ट्रायङ्गल तयार भयो। ल हेर्नुहोस्, यो आइसोसेलेस ट्रायङ्गल तयार भयो। यहाँ चाहिँ दुईवटा साइडहरू बराबर छन्, हामीले कम्पासले बराबर आर्कमा राखेर साइडहरू खिचेका छौँ। यसै गरी यहाँ पनि दुईवटा लाइनले यो पोइन्टलाई र भर्टेक्सलाई र यसको इन्डलाई जोडौँ। अलिकति बाङ्गो भयो, सिधा लाइनले जोड्नु होला। ल, अब यसरी हामीलाई एउटा आइसोसेलेस ट्रायङ्गल हामीले बनायौँ। यसको यो दुईवटै साइडहरू इक्वल छन्। अब हामीलाई के भनेको छ भने जुन यो भर्टेक्स छ, यो माथिको भर्टेक्स भनेर हामीले पहिलो पार्टमा नै भर्टेक्स भनेको के हो, बेस एङ्गल भनेको के हो, बेस भनेको के हो थाहा पाइसकेका छौँ। र यो तलको बेस भयो, भर्टेक्स र बेसको मिड पोइन्ट जोड्ने लाइन हामीले बनाउनु छ। अब मिड पोइन्ट मैले अघि नै यहाँ बेस बनाउँदैमा टिक गरेको छु, यो मिड पोइन्ट भयो। हेर्नुहोस् है त, भर्टेक्स र बेसको मिड पोइन्टलाई जोडिदिनुहोस्। अब एउटा स्ट्रेट लाइनले चाहिँ रुलरको स्केलको सहायताले भर्टेक्स र बेसको मिड पोइन्टलाई जोडियो। यहाँ पनि त्यही गर्नुहोस्, भर्टेक्स र बेसको मिड पोइन्टलाई जोडिदिनुहोस्। ल, भर्टेक्स र बेसको मिड पोइन्टलाई जोडियो र यसरी यो जुन भर्टेक्स र बेसको मिड पोइन्ट जोड्ने लाइन छ, यो लाइन चाहिँ यो बेससँग पर्पेन्डिकुलर हुन्छ भनेर हामीले प्रुफ गर्दैछौँ है। पर्पेन्डिकुलर भनेको यहाँ 90 90 डिग्रीको एङ्गल बनेको छ, यहाँ पनि 90 डिग्री 90 डिग्रीको एङ्गल बनेको छ भनेर हामीले प्रुफ गर्दैछौँ। बनेको छ कि छैन होला त ल आउनुहोस् त। अब हामी प्रोटेक्टरले मेजर गरेर टेबुलेट गरौँ। यो फिगरलाई फिगर I भनौँ, FIGURE figure I, यसलाई फिगर II, figure II भनौँ। अब स्टेप 2 तपाईँहरूले तल तल लेख्दै जानु होला, मैले भनेको छु यहाँ ठाउँ नभएर मैले चाहिँ यतापट्टि लेख्छु। स्टेप 2, स्टेप 2 मा चाहिँ के गर्नु पर्यो त, दुईवटा पार्टहरू, यसलाई नेम पनि दिउँ, ए बी सी गरौँ, मिड पोइन्टलाई डी भनिदिउँ, यसको पनि ए बी सी भनौँ, मिड पोइन्टलाई डी भनौँ। अब हामीले यहाँ दुईवटा ट्रायङ्गल एङ्गलहरू मेजर गर्नु छ, एउटा यो एङ्गल अर्को यो एङ्गल। त्यसै गरी यो फिगरको पनि दुईवटा एङ्गलहरू मेजर गर्नु छ, यो एङ्गल र यो एङ्गल। यो दुईवटा एङ्गल त 90 डिग्री भनेर प्रुफ गर्दैछौँ हामीले, किनभने यो लाइन र यो बेस चाहिँ पर्पेन्डिकुलर छ भनेर भनेको छ है। पर्पेन्डिकुलर टु the base भनेको छ, यो लाइन पर्पेन्डिकुलर भएपछि बेससँग 90 डिग्रीको एङ्गल बनाउनु पर्यो। त्यसैले यहाँ 90 डिग्रीको एङ्गल छ कि छैन हामीले मेजर गर्छौँ। मेजर गर्ने पार्ट चाहिँ के रहेछ त, एउटा यो एङ्गल एउटा यो एङ्गल। यो एङ्गलको नाम चाहिँ के भयो, एडिबी, यो एङ्गल भयो। यो एङ्गलको नाम के भयो, एडिसी, यो एङ्गल भयो। यसरी हामीले यहाँ दुईवटा एङ्गल मेजर गर्दैछौँ। मेजर मेजर एङ्गल, यो एङ्गल के भयो त? एडिबी भन्ने एङ्गल भयो। एङ्गल एडिबी एन्ड एङ्गल अर्को के मेजर गर्दैछौँ हामीले? एडिसी भन्ने एङ्गल मेजर गर्दैछौँ। Angle ADC and tabulate them, tabulate them. ल आउनुहोस् टेबल बनाउँ। यहाँ एउटा टेबल बनाउँ। टेबलमा हामीलाई थाहा छ यहाँ फिगर भनेर लेख्छौँ हामीले, फिगर, त्यसपछि मेजर गर्ने कुराहरू लेख्छौँ। यहाँ एङ्गल एडिबी र एङ्गल एडिसी मेजर गर्दैछौँ। यतापट्टि हामीले रिजल्ट मेजर गरिसकेपछि के रिजल्ट आउँछ, रिजल्ट हामीले लेख्छौँ। अब यसलाई टेबल बनाउँ। तपाईँहरूले स्केलले राम्रो टेबल बनाउनु होला, सिधा सिधा लाइन तानेर। ओके, फिगर I भयो, यो फिगर I भयो, हेर्नुहोस् है त। अब पहिला सुरुमा फिगर आईको यो एङ्गल मेजर गरौँ। ल आउनुहोस्, 90 डिग्री हुनुपर्छ भनिएको छ। हामीले यसको मिड पोइन्ट र यसको भर्टेक्सलाई यहाँ मिलाएर राख्छौँ। मेजर गर्ने एङ्गल बेस पनि मिलाउनु पर्यो है। अब झट्टै हेर्दाखेरि हामीले सिधै थाहा पाउन सक्छौँ है, ट्याक्कै 90 डिग्री। यतापट्टिबाट हेर्दाखेरि यतापट्टिको एङ्गल अप्पर स्केलबाट हेर्दा पनि यहाँ 90 डिग्री नै बन्यो, यतापट्टिबाट लोवर स्केल हेर्दै जाँदाखेरि पनि कति बन्यो, दुइटै 90 डिग्री बन्यो। भनेपछि दुइटै कति रहेछ त यहीँ 90 डिग्री, यो पनि के रहेछ 90 डिग्री। भनेपछि के भयो, दुईवटै बेसहरू एङ्गल एडिबी र अर्को एङ्गल के बनाएको थियो बेसमा एङ्गल एडिसी दुइटै इक्वल भयो। केसँग इक्वल भयो त 90 डिग्रीसँग इक्वल भयो। यसरी चाहिँ हामीले दुईवटै एङ्गलहरू इक्वल भएको देखायौँ। यसै गरी यो फिगरलाई पनि मेजर गरौँ। ल आउनुहोस्, यो फिगरलाई पनि मेजर गरी हेरौँ। यहाँ मिलाएर राखेको छु मैले, भर्टेक्समा बेस पनि मिलेको छ है यो बेस। अब यो यताको अप्पर स्केल हेर्दै जाँदा ट्याक्कै 90 डिग्रीमा छ, यतापट्टिको एङ्गल लोवर स्केलबाट हेर्दै जाँदाखेरि पनि 90 डिग्रीमै छ। भनेपछि एङ्गल एडिबी पनि 90 डिग्री नै भयो। दुईवटै एङ्गल मेजर गरेको है, तपाईँले पालै पालो मेजर गरेर लेख्नु पनि सक्नुहुन्छ। यसको पनि रिजल्ट के भयो त एङ्गल एडिबी बराबर एङ्गल एडिसी भयो। केसँग बराबर भयो, दुइटै 90 डिग्रीसँग बराबर भयो। 90 डिग्री भनेको मतलब के हो त, यिनीहरू के रहेछन्, पर्पेन्डिकुलर रहेछन्। ल हेर्नुहोस्, हामीले यो प्रपर्टिज प्रुफ गरेर देखायौँ। अब थर्ड स्टेपमा चाहिँ हामीले के लेख्छौँ त, कन्क्लुजन लेख्छौँ। कन्क्लुजनमा हामीले के प्रुफ गर्यौँ, यही कुरा है, आइसोसेलेस ट्रायङ्गलमा चाहिँ भर्टेक्स र बेसको मिड पोइन्ट जोड्ने लाइन चाहिँ बेससँग पर्पेन्डिकुलर हुन्छ भनेर हामीले त्यही लेखिदिन्छौँ। In an isosceles triangle, the line joining the vertex, the line joining the vertex and the line joining the vertex and midpoint of the base, midpoint of the base, midpoint of the base is perpendicular to the base, perpendicular to the base भनेर हामीले कन्क्लुड गर्यौँ। यसरी हामीले ट्रायङ्गलको आज अर्को नयाँ एउटा प्रपर्टी पनि प्रुफ गर्यौँ। अघिल्लो भिडियोहरूमा पनि हामीले प्रपर्टीहरू प्रुफ गरिरहेका छौँ र आज हामी अर्को एउटा प्रपर्टी पनि यही भिडियोमा प्रुफ गर्दैछौँ। इक्विलेटरल ट्रायङ्गलको चाहिँ सबै एङ्गल 60 डिग्री हुन्छ भन्ने कुरा हामीलाई थाहा छ, त्यो आज हामीले मेजर गरेर एक्सपेरिमेन्टल्ली भेरिफाई गर्दैछौँ। यो कापीमा लेखिहाल्नु होला, तपाईँहरूले पज गरेर पनि लेख्न सक्नुहुन्छ। म एकचोटि व्हाइट बोर्ड सबै देखाइदिन्छु, हेर्नुहोस् है। ओके, ल यसलाई पज गरेर कापीमा लेख्नु होला। अब हामी अर्को एउटा प्रपर्टी पनि प्रुफ गर्दैछौँ। मैले यसलाई मेट दिएँ, एक्सपेरिमेन्ट 5 भनौँ यसलाई। एक्सपेरिमेन्ट 5 मा चाहिँ हामीले अर्को एउटा नयाँ प्रपर्टी ट्रायंगलको, इक्विलेटरल ट्रायंगलमा चाहिँ के हुन्छ भनेदेखि सबै एंगलहरू चाहिँ 60 डिग्री हुन्छ। यदि त्यो इक्विलेटरल ट्रायंगल हो भन्ने कुरा हामीले थाहा पायौँ भनेदेखि चाहिँ सबै एंगल हामीले सिधै के लेख्न सक्छौँ त 60 डिग्री भनेर लेख्न सक्छौँ। त्यो प्रपर्टी चाहिँ अब हामीले प्रुफ गर्दैछौँ, 60 डिग्री हुन्छ कि हुँदैन होला त, हुन्छ भनेर त भनियो, तर हामीले के गर्छौँ मेजर गरेर नै त्यसलाई प्रुफ गरेर देखाउँछौँ। ल आउनुहोस् ट्रायंगलको त्यो अर्को एउटा प्रपर्टी पनि हामीले प्रुफ गरौँ। ल अब इक्विलेटरल ट्रायंगल भनेको के हो त्यो थाहा छैन भने फर्स्ट पार्ट हेर्नु होला, यसको पार्ट 1। अहिले हामी पार्ट 5 गर्दैछौँ। पार्ट 1 मा हामीले भनिसकेका छौँ त्यस्तो ट्रायंगल जहाँ चाहिँ सबै साइडहरू इक्वल छ भने त्यो इक्विलेटरल ट्रायंगल हो भनेर। यदि मैले यहाँ बनाएको यो ट्रायंगलको चाहिँ सबै साइडहरू यो पनि 3 सेन्टिमिटर, यो पनि 3 सेन्टिमिटर र यो पनि 3 सेन्टिमिटर हो भनेदेखि यो ट्रायंगल चाहिँ के हो त इक्विलेटरल ट्रायंगल हो। आइसोसेलेस ट्रायंगल भनेको तपाईहरुले थाहा पाइसक्नु भएको छ, दुईवटा मात्र साइड इक्वल छ भने आइसोसेलेस ट्रायंगल, कुनै पनि साइड इक्वल छैन भने स्केलेन ट्रायंगल, तर तिनवटै साइड इक्वल छ भने इक्विलेटरल ट्रायंगल। यदि इक्विलेटरल ट्रायंगल हो भने विदाउट मेजरमेन्ट हामीले के भन्न सक्ने रहेछौँ त त्यसको प्रत्येक एंगल चाहिँ के हुँदो रहेछ 60 डिग्री हुँदो रहेछ भन्ने कुरो हामीले थाहा पायौँ। अब यो प्रपर्टी हामीले के पनि गरेर देखाइदिन्छौँ, प्रुफ पनि गरेर देखाइदिन्छौँ। हेर्नुहोस् है त, एक्सपेरिमेन्ट 5 मा हामीले के एक्सपेरिमेन्ट गर्दैछौँ त इच एंगल, प्रत्येक angle, each angle of an equilateral triangle measures 60 degree. प्रत्येक एंगलहरू चाहिँ कति हुँदो रहेछ त 60 डिग्री हुँदो रहेछ भनेर हामीले प्रुफ गर्दैछौँ। यो पनि इम्पोर्टेन्ट क्वेसन मध्येको एउटा क्वेसन हो। हेर्नुहोस् है, यो प्रपर्टी प्रुफ गर्नु पनि हामीलाई कक्षा 8 को क्वेसनमा सोधिरहेको हुन्छ। नगरपालिका स्तरीय क्वेसनमा हामीलाई धेरै सोध्ने क्वेसन मध्येको एउटा क्वेसन हो। Experimentally verify that each angle of the equilateral triangle measures 60 degree भनेर सोध्छ। हामीलाई एक्सपेरिमेन्टल्ली भेरिफाई गर्नुहोस् भनेर प्रश्न सोध्छ। अब हामीले गर्नु पर्यो एक्सपेरिमेन्टल्ली भेरिफाई प्रुफ गर्नलाई के गर्नु पर्यो, पहिला स्टेटमेन्ट लेख्नु पर्यो। हेर्नुहोस् है त, स्टेटमेन्टमा हामीले यसको प्रपर्टी नै लेख्छौँ, जे भन्न खोजेको हो यो प्रपर्टीले त्यही लेख्छौँ, STATEMENT। स्टेटमेन्टमा के लेख्ने रहेछ त each angle of an equilateral triangle measures 60 degree. ल हेर्नुहोस्, प्रत्येक एंगलहरू चाहिँ के हुने रहेछन् 60 डिग्री हुने रहेछन् भनेर प्रुफ गर्दैछौँ। यसको स्टेप्सहरू मैले तपाईलाई भनिरहेको छु। पहिलो स्टेपमा हामीले चाहिँ रिक्वायर्ड फिगर बनाउँछौँ। यहाँ पनि लेखिएको छ to draw the required figures according to the statement with different shape and size. फरक फरक सेप र साइजको चाहिँ हामीले फिगर बनाउँछौँ, त्यसलाई नाम पनि दिन्छौँ। त्यसपछि हामीले के गर्छौँ, to measure the required parts of the figure and tabulate them. हामीलाई जुन पार्ट चाहिएको हो त्यो पार्ट मेजर गर्छौँ। मेजर गरिसकेपछि त्यसलाई टेबुलेट पनि गर्छौँ र लास्टमा टु ड्र कन्क्लुजन भनेको छ, त्यो टेबुलेट गरेको डाटाबाट चाहिँ हामीले एउटा कन्क्लुजन ड्र गर्छौँ र हामीले यसरी एक्सपेरिमेन्टल्ली भेरिफाई गर्छौँ भनेर हामीले अगाडिदेखि नै भनिरहेका छौँ। यसै गरी अब यसको स्टेप 1 मा के गर्नु पर्यो, स्टेप 1 मा चाहिँ के हुने भयो त फिगर बनाउनु पर्यो। Let us draw, मैले दुईवटै फिगर बनाएको छु, तिनवटा फिगर पनि बनाउन सक्छौँ हामीले। तिनवटा फिगर बनाउँदा तिनवटा फिगर बनाउने हो, यता फिगर आइआइआई भन्यो, यता टेबलमा पनि एउटा फिगर बढाइदिने हो, एउटा रो कोलम बढाइदिने हो, त्यति नै हो, गाह्रो छैन। हेर्नुहोस् है त, let us draw, मैले यहाँ 2 नै लेखेँ, तपाईँहरूले तिनवटा राखेर पनि गर्न सक्नुहुन्छ। Let us draw two equilateral triangles of different shape and size, सेप र साइज चाहिँ के हुनु पर्यो त? फरक फरक हुनु पर्यो। अब इक्विलेटरल ट्रायङ्गल बनाउँ। इक्विलेटरल ट्रायङ्गल बनाउनलाई के गर्नु पर्यो त? हाम्रो तिनवटै साइडहरू इक्वल हुनुपर्छ। यहाँ एउटा बेस मेजर गर्नुहोस्, पहिला सुरुमा एउटा बेस बनाउनुहोस्। बेस चाहिँ मैले यहाँ 30 सेन्टिमिटरको बनाएँ, हेर्नुहोस् है त, बनाउँदैछु। अलिकति बाङ्गो भयो, सिधा बनाउनुहोस्। 38 नै भयो ल, यो 38 सेन्टिमिटरको भयो यो बेस। अब यही बराबरको चाहिँ हामीले बाँकी रहेको दुईवटा लाइनहरू, दुईवटा साइडहरू बनाउँछौँ। कम्पासको मद्दतले चाहिँ यसको साइड मेजर गर्नुहोस्, हेर्नुहोस् है, साइड मेजर गर्नुहोस्, यो बेस मेजर गर्नुहोस्, यसको लेन्थ मेजर गर्नुहोस्, यति भयो। अब यही लेन्थको हामीले बनाउँछौँ, यहाँ टिक लगाउँ, यही लेन्थको बनाउनु पर्यो, यहाँ चाहिँ मार्क भयो। अब अर्को बेस बनाउँ, योभन्दा अलिकति सानो अथवा ठुलो फरक सेपको चाहिन्छ हामीलाई, फरक साइजको, साइज फरक पार्दा पनि हुन्छ। अलिकति सानो नै बनाइदिउँ, त्यो 38 सेन्टिमिटर थियो भनेदेखि यो चाहिँ 26 सेन्टिमिटर मात्र बनाउँ ल। यो 26 सेन्टिमिटर भयो। अब 26 सेन्टिमिटर भइसकेपछि यत्रै लेन्थ भएको साइड हामीले अरू दुईवटा पनि बनाउनु पर्यो। एउटा यहाँ आयो यी, त्यसपछि अर्को यहाँ छेउ आयो, यो ट्याक्कै काटियो, यहाँ छेउ आएर काटियो। काटिएको ठाउँबाट यो भर्टेक्सबाट चाहिँ हामीले तलको बेसको दुईवटा इन्डिङसँग यसलाई जोडिदिउँ, बेसको दुईवटा इन्डिङसँग यसलाई जोडिदिउँ। ल हेर्नुहोस्, ल यतातिर जोडियौँ, यतातिर पनि जोडिदिउँ। ओहो बाङ्गो भयो है। ल यसै गरी यसको पनि यहाँ जोडौँ। ल यहाँ जोडौँ, यसको नाम पनि दिउँ, नाम एउटै दिउँ, एबिसी भनौँ, ट्रायङ्गल एबिसी। यसलाई पनि हामीले त्यही भनिदिउँ, ट्रायङ्गल एबिसी। यो चाहिँ के हो त? इक्विलेटरल ट्रायङ्गल हो। प्रत्येक साइडहरू के छन्? इक्वल छन्। हामीले कम्पासले मेजर गरेर नै इक्वल बनाएका छौँ। यसको नाम फिगर I I भनेर लेखौँ। यसलाई के गरौँ? फिगर आइआई भनौँ, फिगर आइआई भनौँ। अब स्टेप 1 हामीले के गर्यौँ त? हामीले रिक्वायर्ड फिगर बनायौँ। अब हामीले के गर्ने? यसको रिक्वायर्ड पार्ट चाहिँ मेजर गरेर टेबुलेट गर्ने। अहिले त हामीले प्रत्येक एङ्गलहरू चाहिँ 60 डिग्री हुन्छ भनेर भनेका छौँ, त्यसैले सबै एङ्गलहरू मेजर गर्नु पर्यो। Angle A, angle B, angle C, तिनवटै एङ्गलहरू मेजर गर्नु पर्यो। यसमा पनि angle A, angle B, angle C तिनवटै एङ्गलहरू मेजर गर्नु पर्यो र तिनवटै एङ्गलहरू कति आउँछ भनेका छौँ त हामीले 60 डिग्री आउँछ भनेर भनेका छौँ, हो कि होइन होला? ल आउनुहोस्, स्टेप टूमा के लेख्नु पर्यो? मेजर एङ्गल, तिनवटै एङ्गलहरू मेजर गर्छौँ हामीले, A, angle B and angle C and tabulate them. Tabulate them. त्यसलाई हामीले के गर्छौँ? टेबुलेट पनि गर्छौँ। अब टेबल बनाउन थाहा छ तपाईँहरूलाई, यतापट्टि फिगर भनेर लेख्नुहुन्छ। हामीले मेजर गर्ने एउटा एङ्गल ए हो, अर्को एङ्गल बी हो, अर्को एङ्गल सी हो र हामीले लास्टमा रिजल्ट अथवा रिमार्क्स भनेर पनि लेख्न सक्नुहुन्छ है। तपाईँहरूले रिजल्ट रिमार्क्स जे लेखे पनि एउटै हो, नतिजा परिणाम भन्न खोजेको। फिगर दुईवटा छ, त्यसैले हामीले के लेख्छौँ? फिगर I र फिगर आइआई भनेर लेख्छौँ। फिगर I, figure II भयो। यता एङ्गल ए मेजर गर्छौँ, यहाँ एङ्गल बी मेजर गर्छौँ, यहाँ एङ्गल सी मेजर गर्छौँ, यहाँ चाहिँ हामीले रिजल्ट लेख्छौँ। ल आउनुहोस् त, प्रोटेक्टरको सहायताले हामीले तिनवटै एङ्गलहरू मेजर गरौँ। पहिला फिगर आईमा एङ्गल बी मेजर गरौँ। ल हेर्नुहोस्, एङ्गल बी मेजर गरौँ, यसको बेससँग प्रोटेक्टरको बेस मिलाउँ र यहाँ भर्टेक्ससँग पनि मिलाउँ। अब यो यतातिर फर्केको छ बेस भनेपछि यतातिर तल्लो स्केलको 0 छ भने तल्लो स्केल हेर्दै जाउँ, 0 10 20 30 40 50 60, एक्ज्याक्टली 60 डिग्रीमा छ। एङ्गल बी मेजर गरेँ मैले पहिला सुरुमा, एङ्गल बी कति रहेछ? 60 डिग्री रहेछ। त्यसै गरी एङ्गल सी पनि मेजर गरौँ ल, आउनुहोस्। एङ्गल सी पनि मेजर गर्दाखेरि के भयो त? बेससँग मिलाउँदाखेरि अहिले यसको बेस चाहिँ अप्पर स्केलतिर फर्केको छ। यसरी मेजर गर्दै जाँदा एक्ज्याक्टली 60 डिग्री सी, एङ्गल सी पनि के रहेछ? एक्ज्याक्टली 60 डिग्री छ। यसै गरी अब एङ्गल ए मेजर गरौँ। एङ्गल ए मेजर गर्दाखेरि चाहिँ ल हेर्नुहोस् है, एङ्गल ए मेजर गर्दाखेरि यसको बेस अहिले लोवर स्केलको जेरोतिर फर्केको छ। बेस लोवर स्केलको जेरोतिर फर्केको कारणले तल्लो स्केल हेर्दै जाउँ। तल्लो स्केल हेर्दै जाँदाखेरि 0 10 20 30 40 50 60, एक्ज्याक्टली 60 डिग्रीसँग इक्वल छ। यसबाट हामीले के थाहा पायौँ भने तिनवटै एङ्गलहरू बराबर हुँदा रहेछन्। एङ्गल ए, एङ्गल बी र एङ्गल सी बराबर हुँदा रहेछन्। केसँग बराबर हुँदा रहेछन् त? 60 डिग्रीसँग बराबर हुँदा रहेछन्। प्रुफ भयो, प्रत्येक एङ्गल चाहिँ के रहेछ? 60 डिग्री नै रहेछ भन्ने कुरा प्रुफ भयो। यसै गरी यहाँ हेर्नुहोस् है त, फिगर आइआईको पनि मेजर गरौँ। एङ्गल बी मेजर गरेँ पहिला मैले, तपाईँहरूले देख्न सक्नुहुन्छ, आफै मेजर पनि गर्नुहुन्छ। एक्ज्याक्टली एङ्गल बी 60 डिग्री छ। यसै गरी एङ्गल सी पनि मेजर गर्दैछु म यहाँ। एङ्गल सी पनि मेजर गर्दाखेरि के छ त? हेर्नुहोस् है, 60 डिग्री आउँछ कि आउँदैन होला त? एक्ज्याक्टली 60 डिग्री आएको छ यहाँ, 6 0 60सँग इक्वल्स प्यारलल भइरहेको छ। एङ्गल सी पनि 60 डिग्री नै भयो। यसै गरी यो जुन एङ्गल ए छ, एङ्गल एलाई पनि हामीले मेजर गरौँ। एङ्गल एलाई पनि मेजर गर्दाखेरि एङ्गल कति नै आउनुपर्छ? 60 डिग्री नै नआइकन सुखै छैन र हेर्नुहोस् है, एक्ज्याक्टली 60 डिग्रीसँग प्यारलल छ, लाइन बराबर छ भनेपछि यो पनि कति भयो? 60 डिग्री नै भयो। अब के हुने भयो त यसको result? Angle A, angle B, angle C तिनटै केसँग इक्वल रहेछ? 60 डिग्रीसँग इक्वल रहेछ। भनेपछि हामीले यो एक्सपेरिमेन्टबाट के कुरा प्रुफ गऱ्यौँ भन्दाखेरि चाहिँ इक्विलेटरल ट्रायङ्गल, यदि ट्रायङ्गलको तिनवटै साइडहरू इक्वल छ भने त्यसको प्रत्येक एङ्गल चाहिँ कति नै हुने रहेछ? 60 डिग्री नै हुने रहेछ भन्ने कुरा हामीले प्रुफ गऱ्यौँ। लास्टमा कन्क्लुजन लेखिदिउँ। कन्क्लुजनमा हामीले के लेख्छौँ त? हामीले के कुरा प्रुफ गऱ्यौँ? Each angle, EACH, each angle, प्रत्येक angle of an equilateral triangle, of an equilateral triangle measures 60 degree भन्ने कुरा हामीले प्रुफ गऱ्यौँ। यसरी आजको भिडियोमा दुईवटा एक्सपेरिमेन्टहरू गऱ्यौँ हामीले, ट्रायङ्गलको दुईवटा प्रपर्टीहरू प्रुफ गरेँ र बुझ्नुभयो कि बुझ्नु भएन, भिडियो कस्तो लाग्यो तल कमेन्टमा लेखिदिनु होला। यसलाई आफ्नो कापीमा राम्रोसँग लेख्नुहोस् त, राम्रोसँग लेख्नुहोस् र भिडियो हेरिसकेपछि प्रतिक्रिया दिन नबिर्सिनु होला। अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनुहोस्। साथै भिडियोलाई सकेसम्म सेयर गरिदिनुहोस्, अरूहरूले पनि यसबाट फाइदा उठाउन सकुन्। भिडियोलाई सकेसम्म सेयर गरिदिनु होला। र यो भिडियो मैले क्लोज गरिदिएँ, आजलाई यति नै। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला भनेर भनिसकेँ मैले। यसलाई पज गरेर तपाईँहरूले कापीमा सार्न सक्नुहुन्छ। आजलाई यति नै। Have a good day, take care, bye bye.